नमस्कार दर्शकवृन्द, 2020 को हार्दिक शुभकामना सहित 2020 लाई स्वागत गर्ने यस प्रक्रियामा छौँ हामी सबैजना। हामी विजय इन्टरटेनमेन्ट युट्युब च्यानल मार्फत प्रसारण भइरहेको कार्यक्रम गजल प्रस्तुतिमा उपस्थित भइसकेका छौँ। सम्पूर्ण गजल प्रेमी अनि साहित्य प्रेमी र विजय इन्टरटेनमेन्टलाई माया गरेर हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा म हृदयदेखि नै हार्दिक स्वागत अनि नमन टक्र्याउन चाहन्छु। आज म एउटा गजलबाट कार्यक्रम सुरुवात गर्न गइरहेको छु। फेसबुकबाट निकालिएको यो गजल छ, तपाईहरु सामुमा गजल म प्रस्तुत गर्न गइरहेको छु। आदरणीय दर्शकवृन्दहरू, यो गजल म तपाईहरुमा आज नयाँ वर्षको शुभकामना सहित टक्र्याउन गइरहेको छु, स्वीकारिदिनुहोला। डाँडा काँडा हरियाली ल्याई आयो नयाँ वर्ष, डाँडा काँडा हरियाली ल्याई आयो नयाँ वर्ष, ढकमक्क लाली गुराँस ब्याई आयो नयाँ वर्ष। ऐसेलु र काफल अनि कोहिलीको कुकुसँगै, ऐसेलु र काफल अनि कोहिलीको कुकुसँगै, शिशिरलाई उतै कतै ख्याई आयो नयाँ वर्ष, डाँडा काँडामा हरियाली ल्याई आयो नयाँ वर्ष, ढकमक्क लाली गुराँस भ्याई आयो नयाँ वर्ष। बोट बोटमा नयाँ नयाँ अंकुराका उमङ्ग छन्, बोट बोटमा नयाँ नयाँ अंकुराका उमङ्ग छन्, नयाँ सालको नयाँ प्रीति छाई आयो नयाँ वर्ष, डाँडा काँडामा हरियाली ल्याई आयो नयाँ वर्ष, ढकमक्क लाली गुराँस भ्याई आयो नयाँ वर्ष। मादल झिक डम्फु झिक उल्लासको छ समय, मादल झिक डम्फु झिक उल्लासको छ समय, सोरठीमा नयाँ संगीत भई छायो नयाँ वर्ष, डाँडा काँडा हरियाली ल्याई आयो नयाँ वर्ष, ढकमक्क लाली गुराँस भ्याई आयो नयाँ वर्ष। यो मिठो नयाँ वर्षको हार्दिक शुभकामना सहित तपाईहरुलाई गजल मैले प्रस्तुत गरेँ। सम्पूर्ण साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै अर्को गजलतर्फ म लाग्न चाहन्छु। लभरी ढुङ्गाना असफलजीले लेख्नु भएको गजल छ। उहाँ हुनुहुन्छ रानीगाउँ सर्लाहीबाट हुनुहुन्छ। उहाँको पनि मैले फेसबुकमा भेटेको यो गजल हो, तपाईहरुमाझ प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। जान्छु अब रोकिन्न म तिम्रो सहरमा, जान्छु अब रोकिन्न म तिम्रो सहरमा, आँसु बनी पोखिन्न म तिम्रो सहरमा। अति भयो तडपाई र वियोगको पीडा, अति भयो तडपाई र वियोगको पीडा, कुनै मोडमा ठोकिन्न म तिम्रो सहरमा, जान्छु अब रोकिन्न म तिम्रो सहरमा, आँसु बनी पोखिन्न म तिम्रो सहरमा। हजार थरी लालचनाले सताउँछौ किन, हजार थरी लालचनाले सताउँछौ किन, कुसंस्कारले छोपिन्न म तिम्रो सहरमा, जान्छु अब रोकिन्न म तिम्रो सहरमा, आँसु बनी पोखिन्न म तिम्रो सहरमा। अपाङ्ग नै भए भने घिस्रिएर जान्छु, अपाङ्ग नै भए भने घिस्रिएर जान्छु, कसैको बुई बोकिन्न म तिम्रो सहरमा, जान्छु अब रोकिन्न म तिम्रो सहरमा, आँसु बनी पोखिन्न म तिम्रो सहरमा। एक्लै एक्लै एकान्तमा बहकिन्छु तर, एक्लै एक्लै एकान्तमा बहकिन्छु बरु, तर रिसले झोकिन्न म तिम्रो सहरमा, जान्छु अब रोकिन्न म तिम्रो सहरमा, आँसु बनी पोखिन्न म तिम्रो सहरमा। साह्रै मिठो गजल लेख्नु भएको छ लभरी ढुङ्गानाजीले। उहाँलाई धेरै धेरै आभार अनि धन्यवाद प्रकट गर्न चाहन्छु भने एउटा अर्को पनि गजल म तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेको छु।
आदरणीय दर्शकवृन्द, म गजल सुरु गर्न गइरहेको छु। यहाँहरूले गजल मन पराइदिनु हुनेछ भन्ने आशामा छु। यति बेलाको गजल चाहिँ समसामयिक देशको परिस्थिति अनुसार नै तपाईहरुसम्म प्रस्तुत गर्न गइरहेको छु। एउटा गजल मिठो गजल छ। नेपाली गजलहरू भन्ने फेसबुक पेजमा मैले भेटेको थिएँ। यो गजल तपाईहरुमा प्रस्तुत गर्न गइरहेको छु। मूल सडकमा लास जिउँदै थपियो, मूल सडकमा लास जिउँदै थपियो, सधैँ मन च्याती टाली सिउँदै थपियो। खरानीमा रम्नेलाई मृत्युको के चिन्ता, खरानीमा रम्नेलाई मृत्युको के चिन्ता, भट्टीमा एक गिलास पिउँदै थपियो। मूल सडकमा लास जिउँदै थपियो, सधैँ मन च्याती टाली सिउँदै थपियो। मिलेर नै देशलाई टुक्रा पार्ने भन्दै, मिलेर नै देशलाई टुक्रा पार्ने भन्दै, बिना शर्त भन्नै शर्त न्युझै थपियो। मूल सडकमा लास जिउँदै थपियो, सधैँ मन च्याती टाली सिउँदै थपियो। लडे पनि ब्वासाहरू हाम्रै बाली नाश, लडे पनि ब्वासाहरू हाम्रै बाली नाश, जाति नारा जनबीच बिउझै थपियो। मूल सडकमा लास जिउँदै थपियो, सधैँ मन च्याती टाली सिउँदै थपियो। मूल सडकमा लास जिउँदै थपियो, सधैँ मन च्याती टाली सिउँदै थपियो। हार्दिक धन्यवाद दिन चाहन्छु। स्रष्टा हुनको यो गजल स्रष्टा हुनुहुन्छ, उहाँको नाम मलाई थाहा भएन, एकदमै माफी चाहन्छु। माफी माग्दै तपाईहरुप्रति हार्दिक नमन अनि श्रद्धा टक्र्याउन चाहन्छु। अर्को पनि एउटा गजल तपाईहरुमाझ लिएर आएको छु। म तपाईहरुमाझ यो गजल प्रस्तुत गर्न गइरहेको छु। तिम्रो मेरो नाता आजै सकिएछ कठै, तिम्रो मेरो नाता आजै सकिएछ कठै, त्यत्तिकै मायाको रुख लच्किएछ कतै। प्रेमका दुई चार अक्षर कोर्न नपाउँदै, प्रेमका दुई चार अक्षर कोर्न नपाउँदै, पुरपुरोमा हात राख्दै थच्किएछ कठै, तिम्रो मेरो नाता आजै सकिएछ कठै, त्यत्तिकै मायाको रुख लच्किएछ कतै। प्रेमको आलिसान महल सपनाको, प्रेमको आलिसान महल सपनाको, नभएको जग पनि मक्किएछ कठै, तिम्रो मेरो नाता आजै सकिएछ कठै, त्यत्तिकै मायाको रुख लच्किएछ कठै। एउटा प्रेम वाक्य नबोलेरै हजुर, एउटा प्रेम वाक्य नबोलेरै हजुर, फूल एउटा प्रेमको हराएछ कठै, तिम्रो मेरो नाता आजै सकिएछ कठै, त्यत्तिकै मायाको रुख लच्किएछ कठै। सँगै नै जिउने मर्ने के के इच्छा थिए, सँगै नै जिउने मर्ने के के इच्छा थिए, गर्भभित्र के के कुरा बिलाएछ कठै, तिम्रो मेरो नाता आजै सकिएछ कठै, त्यत्तिकै मायाको रुख लच्किएछ कठै, त्यत्तिकै मायाको रुख लच्किएछ कठै। हार्दिक धन्यवाद अनि नमन टक्राउन चाहन्छु, नमन गर्न चाहन्छु स्रष्टा, यो गजल लेख्ने आदरणीय स्रष्टाज्यूलाई धेरै धेरै धन्यवाद नमन टक्राउन चाहे। अनि हाम्रो कार्यक्रम हेरेर बसिदिनुभएका हरेक दर्शकवृन्दहरूमा हार्दिक नमन पनि टक्राउन चाहे। आदरणीय दर्शकवृन्दहरूमा फेरि पनि स्वागत गर्न चाहन्छु। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुन्छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद टक्राउन अनि आभार प्रकट गर्न चाहे। तपाईहरु हामीसँग प्रत्यक्ष जोडिन चाहनुहुन्छ भने फेसबुक आइडीमा जोडिन सक्नुहुन्छ। हाम्रो तल डिस्क्रिप्सनमा पनि हाम्रो मेरो फेसबुक आइडी छ भने यहाँ तपाईले अगाडि देखिराख्नु भएको फेसबुकमा पनि तपाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। prakash102085@yahoo.com फेसबुक आइडी छ। यो आइडी तपाईले फेसबुकमा सर्च गर्नुभयो भने विरही जीवन नामको फोटो देख्न सक्नुहुन्छ, आइडी भेट्न सक्नुहुन्छ र त्यसमा मेरो फोटो प्रत्यक्ष देख्न सक्नुहुन्छ र तपाईहरु त्यसरी मलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसरी कन्ट्याक्टमा आइरहँदा तपाईहरुले आफ्ना कृतिहरू हामीलाई पठाउन सक्नुहुन्छ। हामी यसै गरी युट्युबबाट कार्यक्रम बनाएर तपाईहरुका कृतिहरू प्रस्तुत गर्नेछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो यस विरही जीवन युट्युब च्यानल विजय इन्टरटेनमेन्ट युट्युब च्यानललाई जसरी भए पनि सब्सक्राइब गरिदिनु होला, हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। सब्सक्राइब गरेर लाइक तथा सेयर पनि गरिदिनु होला, बेल आइकन चाहिँ दबाउन भुल्दै नभुल्नुहोला। यति भन्दै यो कार्यक्रम गजल प्रस्तुति कार्यक्रमबाट आजलाई बिदा हुने समय भइसकेको छ। आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। फेरि पनि अर्को हप्ता अर्को कार्यक्रम लिएर म तपाईहरुसम्म उपस्थित हुनेछु। गएको हप्ता मैले कार्यक्रम लिएर आउन सकेको थिएन, धेरै धेरै माफी चाहन्छु, किनभने कार्यव्यस्तता अनि समयको अभावले गर्दा तपाईहरुसम्म आउन सकिनँ। म फेरि पनि तपाईहरुसम्म आउने प्रयास अझै पनि गरिराख्नेछु, अरू कार्यक्रमहरू पनि लिएर आउने प्रयास गरिराख्नेछु। त्यतिन्जेल तपाईहरुले हामीलाई जति सक्दो लाइक, कमेन्ट अनि सेयर, त्यसमाथि सब्सक्राइब त गर्न भुल्दै भुल्नु भएन। तपाईहरुले सब्सक्राइब गरेर हाम्रो युट्युब च्यानललाई अगाडि बढाउनु भयो भने म जसरी भए पनि तपाईहरुसम्म झनै छिटो र झनै राम्रा राम्रा कार्यक्रमहरू, प्रस्तुतिहरू तपाईहरुसम्म लिएर आउनेछु। यति भन्दै विरही जीवन आजको विजय इन्टरटेनमेन्ट युट्युब च्यानलबाट प्रस्तुत भइरहेको कार्यक्रम गजल प्रस्तुतिबाट बिदा हुने समय भइसकेको छ। फेरि अर्को हप्ता अर्को गजलहरू, अरू गजलहरू लिएर तपाईहरुसम्म उपस्थित हुने बाचासँगै आजको लागि भने बिदा चाहन्छु। सम्पूर्ण साथीहरूलाई धन्यवाद। विरही जीवन विजय इन्टरटेनमेन्ट युट्युब च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनु होला भन्दै आजको लागि छुट्टिन्छु। हस्त, नमस्ते।